कैलालीको बाह्रवन साझेदारी वनमा करिब 12 वर्षअघि काटिएको काठ अझै बिक्री हुन सकेको छैन। आर्थिक वर्ष 2071-72मा गरिएको कटानीपछिको काठ बिक्री नहुँदा अहिले वनमै कुहिने गएको हो। वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत बाह्रवनमा काटिएको ए र बी ग्रेडको काठ तत्कालै बिक्री भए पनि सी र डी ग्रेडका काठ वर्षौंदेखि वनमै थन्किएका छन्। बाह्रवन साझेदारी वन समितिका अध्यक्ष वीरबहादुर चोखालका अनुसार वन सम्बन्धी किचलोका कारण काठ बिक्री हुन प्रक्रिया अझै अघि बढ्न सकेको छैन। उनले पुनः मूल्याङ्कन र ग्रेडिङका लागि फाइल वन कार्यालयमा बुझाउन सके पनि कारबाही अघि नबढेको बताएका हुन्। उनका अनुसार यसअघि पटक पटक बोलपत्र आह्वान गर्दा पनि ठेकेदारहरूले चासो नदेखाएका कारण काठ बिक्री हुन सकेको छैन। अध्यक्ष भएपछि काठको अवस्था हेर्न गएका बताउँदै उनले धेरैजसो कुकाठ कुहिएर माटो बनेको बताएका छन्। करिब 13,000 क्युफिट कुकाठ र 12-13 हजार क्युफिट सालको काठ बिग्रिएको उनले बताएका छन्। वन ऐन अनुसार लिलामीपछि बिक्री हुन नसकेको काठ पुनः मूल्याङ्कन र ग्रेडिङ गर्न 7देखि 10 वर्ष पर्खिनुपर्ने व्यवस्था रहेको छ। सुरुमा दर्ता गरिएको सूची अनुसार वनमा 27,000 क्युफिट काठ रहेको थियो, तर अहिले धेरै काठ नष्ट भइसकेको अध्यक्ष चोखालले बताएका छन्। उनका अनुसार पुनः ग्रेडिङपछि अधिकांश काठ डी ग्रेडमै पनि बिक्री हुन नसक्ने अवस्था आएको छ। हाल सी ग्रेड काठको मूल्य प्रति क्युफिट 900 रुपैयाँ र डी ग्रेडको 700 रुपैयाँ तोकिएको छ। वैज्ञानिक वन व्यवस्थापन लागू भएपछि बाह्रवन साझेदारी वनमा अनियमितता र भ्रष्टाचारका घटना भएपछि सार्वजनिक भएका थिए। सोही कारण 2057 सालमा प्रदेशसभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले वनको अनुगमन समेत गरेको थियो। बाह्रवन साझेदारी वन उपभोक्ता र स्थानीय सरकार तथा नेपाल सरकारको संयुक्त साझेदारीमा सञ्चालित रहेको थियो।